दर्शकवृन्द नमस्कार। नेपालजापान.com को यो फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण क्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम लाइभ विथ आनन्दमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यति बेला यो गैर आवासीय नेपालीहरूको बिचमा एउटा नयाँ विषयले चर्चा पाएको छ। यो भूकम्प पीडितलाई सङ्कलन गरेको राहत रकम वितरण नभएको विषय तथा गैर आवासीय नेपालीहरूको गतिविधि यी लगायतका विभिन्न विषयहरूमा आज हामीले छलफल गर्न गइरहेका छौँ। हाम्रो यो कार्यक्रम लाइभ विथ आनन्दमा यहाँहरूलाई कुनै पनि जिज्ञासाहरू राख्न मन लागेको भए हामीलाई हाम्रो फेसबुक पेजबाट यहाँ राख्न सक्नुहुन्छ। आजको हाम्रो कार्यक्रमको मुख्य अतिथि हुनुहुन्छ गैर आवासीय नेपाली संघका केन्द्रीय उपाध्यक्ष भबन भट्ट। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कुराकानी जोड्न चाहन्छु। भूकम्प पीडितको राहत रकम चाहिँ तपाईँको व्यक्तिगत खातामा रहेको भन्ने एउटा सङ्गीन आरोप आयो। यो आरोपलाई तपाईँले कसरी लिनुभएको छ?
यो साथीहरूको मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ।
हजुर
यसलाई म के भन्छु भने हामी ठुलो अभियानमा लागेका छौँ राष्ट्रकै लागि। 50 लाख नेपाली विदेशमा बस्ने नेपालीहरू र राष्ट्रले नै विश्वास गरेर संसारभर एउटा यो मुभमेन्टमा विदेश बसेका यी नेपालीहरूले एक किसिमको नेपालको लागि एउटा चरणमा यसको आर्थिक रूपमा अथवा सामाजिक रूपमा विकास गर्नका लागि पुर्याउँछन् भन्ने जुन विश्वासका साथ हामीलाई जिम्मा लगाउनु भएको छ।
हजुर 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 हजुर
म यी अभियानलाई नै म वास्तवमा यसलाई चाहिँ जोड्न चाहन्छु।
हजुर
यी साना साना कुराहरू यस्ता बेला बेलामा आउने चिजहरूलाई ठुलो महत्त्व दिन चाहन्न, तैपनि यसमा सम्मिलित समिति, तदर्थ समिति अनि त्यसमा मेरो व्यक्तिगत तर्फबाट पनि र एनआरएन जापानकै तर्फबाट पनि यसमा यसका प्रस्ट्याएका
हजुर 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 हजुर
जुन मिडियाबाट प्रस्तुत भएको थियो त्यही मिडियामै प्रस्ट्याएको अवस्था भएको हुनाले यसलाई मैले त्यति ठुलो रूपमा चाहिँ लिएको छैन।
हजुर हजुर हजुर। तर अप्रत्याशित रूपमा तपाईँको चरित्र हत्या गर्न खोजियो, तपाईँका प्रतिद्वन्द्वीहरू खुलेर लागेका हुन् त,
यसमा हेर्नुहोस्, यो एउटा सामाजिक संस्था हो।
कसरी लिनु भएको छ? हजुर
यसमा प्रतिद्वन्द्वी भन्दा पनि सहयात्री भन्न म चाहन्छु, किनभने सबै साथीहरू यसमा आफ्नो समय खर्चिनु भएको छ, आर्थिक रूपमा यसमा त्यतिकै एउटा आफ्नो एउटा कन्ट्रिब्युसन्स गर्नुभएको छ।
हजुर हजुर
यो यसलाई सम्पूर्ण चिजहरू आफ्नो व्यक्तिगत चिजहरूलाई थातीमा राखेर यस अभियानमा लाग्नु भएको छ।
हजुर
यसमा त्यति ठुलो यो एउटा माहौलको विषय नभइकन, हुन त सबै साथीहरूले मलाई पनि तपाईँको यस्तो चाहिँ भइरहेको छ, अन्तर्राष्ट्रिय रूपमा जानुपर्छ जुन एउटा भनिरहेको छन्।
हजुर हजुर
यसलाई यत्रो युनाइट गरेर संसारमा भएका 50 लाख नेपालीहरूलाई युनाइट भएर हामी एउटा महान कार्यमा लाग्नुपर्ने अवस्थामा यसलाई त्यत्रो ठुलो इस्यु बनाएर कसैप्रति यसमा अग्रेसिभ हुनुपर्छ भन्ने मैले नठानेको हुनाले यसलाई यो यसको चरित्र हत्याको त्यस्तो जुन देख्नुभयो, जस्ता साथीहरूले देख्नुभयो, यो कमजोरी थियो भन्छु म उहाँहरूलाई।
हजुर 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 हजुर
र अहिले अब तत्काल सच्चाइ एक अवस्था पनि देखेको छु।
हजुर ओहो
त्यो हिसाबले मैले यसलाई त्यत्रो ठुलो इस्यु चाहिँ बनाउन त्यति मिल्दैन जस्तो चाहिँ मैले सोचिरहेको छु।
हजुर। यो भूकम्प प्रभावितहरूसँगलाई सङ्कलन गरेको रकमको कुरा आयो। अब तर एनआरएनले पनि एउटा जुन तपाईँहरूले पनि केन्द्रीय रूपमा पनि भूकम्प पीडितलाई सहयोग गर्ने कार्यक्रमहरू घोषणा गर्नुभएको थियो, त्यो कार्यक्रम चाहिँ के के हुँदैछ, कसरी अगाडि बढिरहेको छ?
पहिलो चरणमा हामीले राष्ट्रले छुट्याइदिएको क वर्गको एउटा अत्यन्तै ग्रसित ठाउँहरूमा हामी यसलाई फोकस गरेर त्यहाँ भएका 8,000 फ्यामिली र हामीले 17,000 फ्यामिलीहरूलाई त्यसमा राहत दिने कार्यक्रममा जुट्यौँ।
हजुर हजुर हजुर
त्यो चाहिँ तत्काल कार्यक्रमको राहतको कार्यक्रम थियो।
हजुर हजुर
त्यो सँगसँगै पनि अब हामी विदेशमा बसेर के चाहिँ गर्न सक्छौँ भन्दाखेरि हुन त राष्ट्रमा 50 लाख 5 लाखभन्दा बढी घरहरूको चाहिँ आवश्यक थियो, तैपनि एनआरएनले विदेशमा बसेर तत्काल दिन सक्ने चिज भनेको हामीले चाहिँ हजारवटा घरको चाहिँ कमिटमेन्ट गरौँ, जुन एउटा नमुनाको रूपमा बसोस् भनेर हामीले चाहिँ हजारवटा घरको चाहिँ जुन हामीले कमिटमेन्ट गरेका थियौँ।
हो हजुर हजुर
अब तपाईँहरूलाई थाहा छँदैछ, अब यो पनि एउटा प्रोसेसमा जान्छ, किनभने कस्तालाई दिने, कसरी दिने, किन यो एउटा अत्यन्तै यो दुर्भाग्यपूर्ण हिसाबले र अनाशित आएको चाहिँ यो अपेक्षा बाहेकको यो एउटा घटना थियो, जसले गर्दाखेरि हाम्रो सरकार पनि त्यसमा त्यति जानकार नभएको र कसैलाई पनि त्यसको चाहिँ त्यो मेकानिजमप्रति नै सबै चाहिँ यसको चाहिँ कमजोरीहरूको अवस्थाले गर्दाखेरि मेकानिजमहरूको कमजोरीको अवस्थाले त्यो मेकानिजमहरूलाई पुरा गर्नको लागि हामीले पनि आफ्नो हिसाबमा पहल गऱ्यौँ र सरकारले पनि पहल गरेर एक वर्ष बितेपछि पहिलो पटक हामीलाई चाहिँ राष्ट्रपतिको माताहातमा NRA भनेर चाहिँ एउटा अहिले रिकन्स्ट्रक्सनको एउटा चाहिँ अर्गनाइजेसन छ, उहाँहरूले हामीलाई एउटा ठाउँ एलोकेट गर्नुभएको छ हजारवटा घर बनाउनको लागि।
हजुर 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 हजुर। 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 हजुर।
बारपाक जुन गाउँ एउटा वासअप नै भएको छ त्यो, र झन् एपिक सेन्टरको नजिक पनि पर्छ, बारपाकको लाप्राक भन्छौँ, लाप्राक गाविसमा हामीले बनाउनको लागि अहिले आवश्यक कार्यक्रमहरू चालेको अवस्था छ।
हजुर। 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 जस्तै एउटा गुनासो पनि आएको थियो, यो जुन घटना समाचार आयो त्यसपछि यत्रो फन्ड उठ्यो, करोडौँ करोड रकम चाहिँ 17 महिनासम्म काम पनि भएन, त्यो रकम पनि निकासा भएन, किन फ्रिज गरियो भन्ने कुरा आएको थियो, यो किन यस्तो भयो?
यो सबै अघि पनि मैले भनिसकेँ, यो मेकानिजमकै कुरा आउँछ हेर्नुहोस् होइन।
हजुर।
अब त्यसै दिने बित्तिकै पनि त्यो चाहिँ भोलि बालमा पानी खानाको जस्तो पनि नहोस्, एउटा चाहिँ फ्रुटफुल ठाउँमा चाहिँ जाओस् भन्ने।
हजुर। हजुर।
अब हाम्रो देख्नु भएको छ डेभलपमेन्टदेखि लिएर प्रोसेसिङहरूको हिसाबमै हामी नेपाल पछाडि परेका देशमध्येमा पर्छौँ।
हजुर।
अब जापानले पनि आज 5 वर्ष भइसक्यो, जापान जस्तो यति विकसित राष्ट्रमा पनि
हजुर।
2011 सालको 3 महिनाको 11 तारिकमा यहाँ गएको चाहिँ यो सुनामीलाई अझै पनि राम्रोसँग पूर्ण रूपमा उसले चाहिँ डेलिभर गर्न सकेको अवस्था छ।
हजुर।
त्यसलाई अर्को देशको मूल्याङ्कन गरेर त त्यो हुँदैन, तैपनि हामी पनि ती चिजहरूमा चाहिँ चुकेका छौँ।
हजुर। हजुर।
र एनआरएन मात्रै होइन कि राष्ट्रपति कोषमा, प्रधानमन्त्री कोषमा, राहत कोषमा जम्मा भएको ठुलो रकम पनि अहिले चाहिँ चलिरहेको अवस्था छैन।
हजुर। हो।
यो सबै कुराहरूको चाहिँ मेन जड भनेको हामीसँग मेकानिजम तयार नभइसकेको र मेकानिजमलाई त्यो कसरी चाहिँ त्यो फिल्डसम्म डेलिभर गर्ने अझैसम्म कुनै त्यो एक्सन प्लानहरू नभएको हुनाले यसको चाहिँ कमजोरीहरू चाहिँ भएकै हो।
हजुर। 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 जस्तै तर आम जनताको एउटा गुनासो चाहिँ यो रहँदै रहँदा पनि अब काम चाहिँ कसरी कुन स्टेपबाट सुरु गर्नुहुन्छ त?
अहिले अब हामीले ठाउँ एलोकेट भइसकेको छ। अब डिजाइनहरू अब हामीले अब हामी यो अब पब्लिक एउटा हामी अर्गनाइजेसन भएको हुनाले हामीले अहिले चाहिँ पब्लिकली अहिले आह्वान गरिरहेका छौँ।
हजुर। हजुर।
अब दुई तिनवटा कन्स्ट्रक्सन कम्पनीहरू जसले चाहिँ हाम्रो मागअनुसार उहाँहरूले कस्तो किसिमको एउटा स्ट्रक्चर र कस्तो किसिमको एउटा यो चाहिँ यो जो चाहिँ यो पीडित मध्येमा पनि जो चाहिँ अत्यन्तै असहाय, निमुखा र अत्यन्तै पिछडिएको चाहिँ वर्ग हुनुहुन्छ, उहाँहरूलाई यो अगाडि बढाउनको लागि भनेर हामीले चाहिँ त्यो एउटा क्याटेगोरी पनि बनाइसकेको अवस्था छ।
हजुर। हजुर। हजुर।
र तत्काल नै अब हामीसँग ल्यान्ड प्राप्त भइसकेको छ, गभर्मेन्टले इन्फ्रास्ट्रक्चर पनि त्यसलाई डेभलप गरिदिने कुरा भइसकेको छ र घरको डिजाइन पनि अलमोस्ट तयार भइसकेको र अब हामी अन्तिम चरणमा चाहिँ अब यसको चाहिँ प्राइसिङको अब अवस्थामा चाहिँ पुगेका छौँ।
हजुर। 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 हजुर।
त्यो एउटा एप्रोप्रिएट प्राइसिङ भएको खण्डमा हामीले चाहिँ अनि बोर्डले डिसिजन गर्छौँ र त्यही कम्पनी मार्फत नै डेलिभर गर्ने।
हजुर।
अब यो अलमोस्ट अब यसको चाहिँ अन्तिम चरणमा आइपुगेको चाहिँ हामीले सोचेका छौँ।
हजुर। यो फेरि अलिकति म तपाईँलाई फेरि सुरु गर्न अघिकै कुरा गर्न चाहन्छु। जस्तै अमेरिकामा भर्खर सम्पन्न भएको क्षेत्रीय सम्मेलनको जुन त्यहीँबाट यो तपाईँको जुन आरोपको कुराहरू समाचार त्यहीँबाट आयो, यो तपाईँहरूको बैठकको कुराहरू पनि बाहिर आउन थाल्यो, तपाईँहरू बिचमा पनि यस्तो असमझदारी राजनीति सुरु भएको हो?
हजुर, होइन, यो कोड अफ कन्डक्ट भनेको यो अत्यन्तै यो अर्गनाइजेसनभित्रको अत्यन्तै यो संवेदनशील विषय हो।
हजुर। हजुर। हजुर।
अब हामी त मान्छौँ, अब हाम्रो चाहिँ शपथ ग्रहणमा पनि अत्यन्तै जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्छ र यो किनभने यहाँभित्र भएका हर यो पब्लिक कम्पनी एउटा अर्गनाइजेसन भए पनि यसका विशेष निर्णयहरू जबसम्म यसको कुनै एउटा निचोडमा पुगेर हामी पब्लिकलाई दिन सक्ने अवस्था नभएसम्म यो अगाडि जानु हुँदैन भनेर हाम्रो पनि मान्यता छ र सबै जिम्मेवार साथीहरू त्यहाँ हुनुहुन्छ भन्ने हाम्रो एउटा विश्वास पनि हो र त्यो हुनु पनि पर्छ यसलाई।
हजुर। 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 हजुर।
तर केही साथीहरू अलिकति अजिम्मेवार भएको अवस्थामा यसलाई अब हामीले अर्गनाइजेसनको स्ट्रक्चरलाई पनि अलिकति सोच्नुपर्ने, यो हामीले यसलाई चाहिँ गम्भीर रूपमा चाहिँ लिएका पनि छौँ।
हजुर। हजुर।
हजुर, जस्तै अब जस्तै यस्तो कुरा नहोस् भनेर आगामी बैठकमा नहोस् भन्नको लागि चाहिँ यहाँले कसरी के के कसरी तयारी गर्नुभएको छ?
अब तपाईँलाई थाहा छ, शपथ ग्रहणमै हामीले चाहिँ कसम खाइसकेका छौँ कि यसमा भएको खण्डमा जिम्मेवार हुनेछौँ भनेर चाहिँ भनिसकेका छ होइन।
हजुर।
अब त्यसलाई पनि थाती राखेर केही साथीहरू यसमा चाहिँ अब अलिकति बदमासी गर्न लाग्नुहुन्छ भने अब यसलाई अब भोलिका दिनहरूमा अब यसलाई चाहिँ अब प्रस्ट्याउने अथवा चाहिँ बाहिर समाजमा ल्याएर उहाँहरूसँगको एउटा अब सामाजिक हिसाबमा के कसरी चाहिँ उहाँहरूलाई के के हुनुपर्ने हो ती चिजहरूको चाहिँ एउटा फेयर डिसिजन चाहिँ हामीले चाहिँ गर्ने चाहिँ त्यो मेकानिजम बनाउनु चाहिँ छौँ।
हजुर। जस्तै यही मैले रिजनल कन्फरेन्सकै म अझै कुरा जोड्छु, त्यसमा चाहिँ अब भिजन 2020 को कुराहरू धेरै मुद्दाहरू उठाउने विषय थियो, तर धेरै एनसिसीको पदाधिकारीहरूको अनुपस्थिति रह्यो, अलि कार्यक्रम प्रभावकारी भएन भन्ने गुनासो थियो। समग्रमा कस्तो रह्यो यसपटकको सम्मेलन?
अब कस्तो हुन्छ भने कुनै पनि सम्मेलनको एउटा चाहिँ प्रतिनिधित्वमूलक सहभागिता हुन्छ।
हजुर।
अब अमेरिका एउटा देश आफैमा पनि कस्तो छ भने अनि यो अमेरिका देश नै एउटा कस्तो छ भने यो भिसाको प्रोसेस, अब हामी नेपालीहरू संसारमा छरेर बसेका छौँ, त्यो नेपालकै एउटा चाहिँ शान उच्च होस् अथवा संसारभरको जुन एयरपोर्टमा गए पनि हामीलाई बिना सोधखोज छिर्न दियोस्, त्यसलाई चाहिँ राष्ट्रिय एउटा आर्थिक सम्पन्नता र नेपालको एउटा यो विकास क्रमले त्यसको ठोस रूप दियोस् भनेर यो अभियानमा हामी लागेका छौँ होइन।
हजुर। हो। हजुर। हजुर। हजुर।
अब त्यसको चाहिँ अब पूर्वार्ध पूर्व सन्ध्यामा अब हामी अब संसारमा अब पोहोर हामीले जापानमै गऱ्यौँ, अब धेरै मुलुकका साथीहरूलाई चाहिँ भिसा मिल्न पनि गाह्रो भयो, जस्तो मिडल इस्टका साथीहरू त्यहाँ चाहिँ उ भयो र अलिकति अब कति चाहिँ अब भौगोलिक रूपमा अलिकति टाढा भएको कारणले पनि अब किनभने सबैलाई आउने इच्छा हुँदाहुँदै पनि त्यसमा पार्टिसिपेट नगर्ने पनि हुनसक्छ र यसमा कुनै पनि त्यस्तो इस्यु छैन कि अब हामी अब कुनै पनि साथीहरूले त्यसरी चाहिँ हामी बहिष्कार गर्छौँ अथवा यसमा भाग लिँदैनौँ भनेको यसमा यो अर्गनाइजेसनमा त्यस्तो कुनै पनि कुराहरू नभएको।
हजुर। हजुर। हजुर।
यसलाई चाहिँ के यसरी बुझ्नुपर्छ भने व्यावहारिक रूपमा अब असम्भव भएका साथीहरू त्यहाँ उपस्थित नहुनु भएको भनेर चाहिँ बुझ्दाखेरि चाहिँ अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। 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 आदरणीय दर्शकवृन्द, नेपालजापान.कमको यो फेसबुक पेजबाट आज मसँग म आनन्द कोइराला कार्यक्रम लाइभ विथ आनन्दमा यहाँ आजको हाम्रो अतिथि हुनुहुन्छ गैर आवासीय नेपाली संघका उपाध्यक्ष भबन भट्ट। उहाँसँग यो विभिन्न विषयमा हामी छलफल गर्न गइरहेछौँ। फेरि पनि यहाँलाई प्रश्न जोड्न चाहन्छु, तपाईँ पनि अध्यक्षको लागि नयाँ अब अध्यक्षको लागि मैदानमा उत्रिन लाग्नु भएको हो।
कस्तो छ भने हेर्नुहोस्, यो अभियान भनेको 2003 सालदेखि सुरु भयो, हामी यसमा लागिरहेका छौँ। अब यसमा मलाई कहिले पनि यो यही पोस्टमा आउनुपर्छ अथवा चाहिँ म यहीँ बसेर चाहिँ काम गर्नुपर्छ भन्ने मैले अभियान सुरु नगरेको र साथीहरूको चाहना अनुसार जिम्मेवारी तपाईँले लिँदाखेरि ठिक हुन्छ भनेकै आधारमा म आएको कारणले गर्दाखेरि मलाई अहिले पनि त्यस्तो म यो किनभने हामी त काम गर्नको लागि, किनभने अहिले चाहिँ धेरै ठुल्ठुला इस्युहरू छन्, पुनर्निर्माणका चाहिँ इस्युहरू छन्, अथवा मैले लिएको चाहिँ टास्क फोर्स एउटा यो टुरिज्म प्रमोसन नेपाल हाम्रो चाहिँ यो कमिटीकै चाहिँ कामहरू छन्, अथवा मैले व्यावहारिक रूपमा अहिले पनि कमिटमेन्ट गरेका धेरै चिजहरू छन्, ती चिजहरूलाई चाहिँ फुलफिल गर्नुप्रति नै म चाहिँ लागिरहेको छु।
हजुर। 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 हजुर।
अब यो कस्तो हुन्छ भने अब भोलिको अब अवश्य नै अब संस्थाले एउटा चाहिँ नेतृत्व पाउनुपर्ने हुन्छ। नेतृत्व चयन गर्दाखेरि अब म मात्रै होइन कि सम्पूर्ण नेपालीहरूलाई नै त्यो चासो हुन्छ कि जसले चाहिँ यो अर्गनाइजेसनलाई ड्राइभ गर्छ अथवा चाहिँ अगाडि बढाउँछ। त्यसमा अब कुनै पनि अब त्यस्तो साथीहरू अब चाहिँ अब नआएका खण्डमा अथवा चाहिँ यो संस्थालाई चाहिँ अलिकति यो धाराशायी परेको खण्डमा अथवा चाहिँ नेतृत्व लिइदिनु पर्ने अथवा चाहिँ साथीहरूले चाहिँ ल अगाडि बढ्नुपर्छ भनेको खण्डमा अब यसमा अब लागिसकेपछि अब यसमा चाहिँ पछाडि हट्ने चाहिँ कुरा आउँदैन होला। तैपनि
होइन, अलिक घुमाउरो तरिकाले भन्नुभयो, प्रश्न बताइदिनुहोस् न। आगामी कार्यकालको लागि अध्यक्षमा तपाईँ प्रत्याशी हो, अरू साथीहरूले पनि चुनावी अभियान छेडिसक्नु भएको छ, तपाईँमाथि चाहिँ एक खालको प्रहार सुरु गरिसक्नु भएको छ।
यो अहिले त्यो अवस्था नै होइन भन्छु म त। हेर्नुहोस् कस्तो भने अब हामी अब धेरै अब संसारमै अब अस्ति भर्खर हामी युरोप घुम्यौँ, सबै साथीहरूको यही नै कन्सर्न थियो, तपाईँ कि यो उसमा चाहिँ यो प्रचार प्रसारको क्रममा त आउनु भएन भने अब जस्तो हामी मिडल इस्टमा गयौँ, त्यसपछि अब युकेमा थियौँ होइन। अब मैले के भने म त अभियानमा छु हेर्नुहोस् होइन।
हजुर। हजुर।
जहिले पनि के हुन्छ भने अब एज अ भाइस प्रेसिडेन्ट अब चाहिँ त्यहाँका एनसिसीहरूलाई अब भित्रका कुराहरू के चाहिँ भएका छन्, कस्ता चाहिँ गतिविधिहरू भइरहेछन्, उहाँहरूलाई प्रस्ट्याउनु पर्ने अथवा हाम्रो भिजनहरू उहाँहरूलाई चाहिँ देखाउनु पर्ने त्यो कर्तव्य पनि भएको हुनाले उहाँहरूले चाहिँ welcome कार्यक्रमहरू राख्नुहुन्छ, भिजन सुन्न चाहनुहुन्छ।
हजुर।
अब त्यसको लागि प्रष्ट रूपमा हामी चाहिँ यो अभियानकै लागि नै लागिरहेका छौँ।
हजुर।
अब त्यो अब यसमा यो कुनै पनि तपाईँहरूले चाहिँ यसको क्याम्पेनको रूपमा नसोच्नु होला भनेर मैले उहाँहरूलाई चाहिँ प्रस्ट्याएँ पनि। अब तैपनि यो हामी अहिले नै त्यसरी अब हुन त अब नेतृत्व भनेको एउटा चाहिँ गौरवशाली पद पनि हो, त्यति नै जिम्मेवारी पद पनि हो।
हजुर। हजुर।
यसमा चाहिँ बसेर नै अब ठुलो कुरो मात्रै पनि होइन कि यसलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ एउटा एक्जिक्युसन दिन सक्नुहुन्छ अथवा यसमा बसेर जुन यत्रो चाहिँ विश्वासलाई चाहिँ तपाईँहरूले चाहिँ ग्राब गरेर त्यो जिम्मेवारी तपाईँहरूले कसरी वहन गर्न सक्नुहुन्छ, त्यसमा सबभन्दा ठुलो महत्त्व हुन्छ।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि नै अब यसलाई चाहिँ गहिरिएर र गम्भीर रूपमा चाहिँ बस्नुपर्ने हुन्छ।
हजुर।
र यसमा अब यो तपाईँको पनि सङ्गठन हो, मेरो पनि सङ्गठन हो।
हजुर।
अब यसमा जस्ता पनि साथीहरू आएर म चाहिँ हाँक्छु भन्दाखेरि अब त्यसलाई चाहिँ हामीले चाहिँ अब विश्वास गर्न सक्ने साथीहरूलाई चाहिँ त्यसमा चाहिँ अब चाहिँ बन्देज लगाउनुपर्छ अथवा चाहिँ उहाँहरूलाई चाहिँ स्टप गर्नको लागि चाहिँ कोसिस गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
हो। हजुर। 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 तपाईँको थोरै अब तपाईँले अहिलेसम्म गरिरहनु भएको काम कारबाहीतिर अलिकति मोड्यौँ। तपाईँले एउटा यो अतिथि देवो भव भन्ने एउटा कार्यक्रमको जिम्मेवारी सुम्पिनु लिएर अगाडि बढिरहनु भएको छ, यो कसरी काम भइराखेको छ यसलाई अलिकति प्रश्न बताइदिनुहोस् न यसको बारेमा।
यो हामी 2 वर्ष लाग्यौँ हेर्नुहोस्, अब नेपालको त्यो मेकानिजमको कुरा आउँछ होइन, अब तैपनि हामीले यहाँसम्म चाहिँ अगाडि बढाइसकेका छौँ।
हजुर।
अब यो चाहिँ के हो भने अब संसारको इकोनोमी चेन्ज गर्नलाई अब हामी जापानमा छौँ अहिले, जापानकै कुरा गरौँ। जापानमा 80 लाख टुरिस्टहरू चाहिँ थिए होइन।
हजुर।
जापानले भिजिट जापान भनेर एउटा यस्तो अभियान चाहिँ क्याम्पेन सुरु गर्यो र विदेशीहरूलाई यति फेसिलिटेट गर्यो कि यहाँ अहिले चाहिँ लगभग 2 करोड चाहिँ 1.5 वर्षको हाराहारीमा चाहिँ 2 करोड टुरिस्टहरू पुगिसकेको अवस्था छ।
हजुर। हजुर।
र 2020 सालसम्म यहाँ चाहिँ ओलम्पिक पनि हुँदैछ, उहाँहरूको चाहिँ एक्सपेक्टेसन चाहिँ 3 करोडभन्दा माथि छ।
हजुर हो। 3 करोड हजुर।
मलाई लाग्छ नेक्स्ट इयर नै 3 करोड पुग्छ होइन।
हो।
अब यो त्यसले चाहिँ गरेको चाहिँ त्यो क्रिएट गरेको चाहिँ इकोनोमिक भल्युम भनेको चाहिँ अरबौँ डलरमा छ होइन।
हो।
त्यो हिसाबले गर्दाखेरि भोलि नेपाललाई पनि हामीसँग अहिले अब तत्काल अब म चाहिँ के भन्छु भने यो चाहिँ 17औँ शताब्दीको जस्तो यो औद्योगिक क्रान्ति गरौँ होइन, अथवा चाहिँ नयाँ मोड लिएर चाहिँ नेपालमा चाहिँ कल कारखाना खोलौँ, उद्योग धन्दा खोलौँ, नेपाललाई चाहिँ इकोनोमी बढाउँ भन्नु भनेको त्यो अब हामी पछाडि पर्छौँ।
हजुर। हजुर। हजुर।
किनभने अब त्यही गर्नाले आजभन्दा 15-20 वर्ष पहिला चाहिँ सुरु गरेको चाहिँ चाइनाले अहिले संसारको सबभन्दा दूषित राष्ट्र भएर चाहिँ चिनिरहेको छ।
हो।
अब भारत त्यस्तै चाहिँ अवस्थामा छ भने अब हामी त्यसरी होइन कि नयाँ ढङ्गबाट भने हामीसँग भएको रिसोर्सलाई कसरी युज गर्ने भनेको टुरिज्म नै हाम्रो सबभन्दा ठुलो रिसोर्स हो होइन।
हजुर। हजुर।
2004 सालमा हामीसँग धेरै जापानकै हिसाबले 60,000भन्दा बढी टुरिस्ट जानुभएको थियो, अहिले घटेर 20,000को हाराहारीमा आएको छ होइन। अब
8,000को कुरा सुनेको थियो।
60,000 थियो, अहिले 8,000 होइन कि 20,000को हाराहारीमा पुग्नु भएको छ।
60,000 8,000 20,000 हजुर।
र संसारबाट नै 8 लाख टुरिस्ट पुगेका थिए, अहिले भूकम्पपछि घटेर चाहिँ 6 लाख पुगेको छ होइन।
हो हो। 6 लाख हजुर।
अब बढ्नुपर्ने ठाउँमा घटिरहेछौँ होइन।
हजुर।
अब यो चाहिँ धेरै ठुलो चाहिँ ह्रास हो। हामीभन्दा सानो मुलुक बुल्गेरियाले मात्रै 60 लाख टुरिस्ट भित्री आउँछ होइन।
हो।
हामीभन्दा कम धरोहरहरू नै छन् उहाँहरूसँग होइन।
हजुर।
अब त्यत्रो चाहिँ एभरेस्ट छ हामीसँग, हिमालहरू छन् होइन, हामीसँग चाहिँ प्राकृतिक सौन्दर्य छ, हामीसँग चाहिँ अब यो चाहिँ अब यो भनौँ न जोग्राफिकल चाहिँ डाइभर्सिटीहरू छ हामीसँग चाहिँ, त्यत्रा चाहिँ होइन यो कल्चरल डाइभर्सिटीहरू छ हामीसँग।
हजुर। हजुर, जियोग्राफिकल हजुर। हो।
अनि त्यसलाई चाहिँ देखाउनु नै एउटा चाहिँ सबभन्दा ठुलो एउटा यसको चाहिँ पक्ष र यसलाई सेल गर्न सक्यौँ भने, हामीले चाहिँ इन्टरनेसनल मार्केटमा सेल गर्न सक्यौँ भने हामीले जति भने पनि यसलाई मिट गर्न सक्छौँ र त्यसको चाहिँ सबभन्दा ठुलो संवाहक चाहिँ हामी बन्न सक्छौँ।
हजुर। हजुर।
किनभने अहिले गैर आवासीय नेपालीहरू चाहिँ 75 राष्ट्रमा, हाम्रो एम्बेसी नै जम्मा 33 राष्ट्रमा छ, हामी 75 राष्ट्रमा छौँ।
गैर आवासीय नेपालीहरू हजुर। हो। हजुर।
अनि यसलाई चाहिँ ट्याप गर्नुको लागि चाहिँ यो क्याम्पेन सुरु गरे हो, अतिथि देवो भव भनेर होइन।
हजुर। हो भन्ने हजुर।
अब हामी सानो हुँदाखेरि पनि हाम्रो घरमा हामी पाहुनालाई हामी चाहिँ बरु चाहिँ नमिठो खाएर भने पनि पाहुनालाई चाहिँ मिठो खाएको चाहिँ हाम्रो चाहिँ वास्तविकता हो होइन।
हजुर। हो।
त्यसले गर्दाखेरि हामी संसारमा अहिले नेपालीहरू हेर्नुहोस् तपाईँले, संसारमा विदेशमा चाहिँ यो रोजगारीमा गएका नेपालीहरू धेरैजसो नेपालीहरू चाहिँ यो हस्पिटालिटी बिजनेसमै छन् होइन।
हजुर। हजुर।
बिजनेस गर्नेहरू जापानमा त 1700 एन्टिटिज र 3500 रेस्टुरेन्टहरू यहाँ चाहिँ नेपालीहरूले ओन गरेको चाहिँ ऊ छ भने होइन।
हजुर। हजुर।
यो चाहिँ यस्तो अवस्थामा यसलाई नै फोकस गर्नुपर्छ राष्ट्रको चाहिँ।
हजुर।
अब हामीले फिलान्थ्रोपी कामहरू धेरै गऱ्यौँ, भोलिन्टियर कामहरू धेरै गऱ्यौँ, तर इकोनोमीलाई चाहिँ सोझै नै गर्ने हो भने आज हामीसँग लिमिटेड रिसोर्सले गर्दाखेरि पनि हामीले 100 मिलियनको फन्ड समेत पठाउन सकेका छैनौँ भने हामीले 100 मिलियनभन्दा बढी राष्ट्रलाई कन्ट्रिब्युसन गर्न सक्ने अवस्था भनेको चाहिँ टुरिज्म नै हो भनेर मैले यसलाई क्याम्पेनको रूपमा लिएको हो, अतिथि देवो भव भनेर।
हजुर। हजुर। हो हो। हजुर। हजुर।
अनि यसलाई अब हामीले चाहिँ गभर्मेन्टले पनि एप्रुभल गरेको अवस्था र यसलाई अब हामीले चाहिँ यो लोगो ब्याचहरू सबै तयार भएको अवस्थामा यो मेकानिजम पनि चाहिँ अलमोस्ट पुरा भइसकेको छ।
हजुर। हजुर।
अब क्याम्पेनको रूपमा अगाडि मात्रै बाँकी छ, सिम्पल्ली छ यसको चाहिँ। फेरि के पनि हामी चाहिँ संसारमा भएका एनसिसीहरूले चाहिँ क्याम्पेन गर्नुहुन्छ।
हजुर।
त्यो क्याम्पेन चाहिँ तिनवटा क्याम्पेन यो चाहिँ मस्ट क्याम्पेन, त्योभन्दा बढी पनि गर्न सक्नुहुन्छ, तैपनि यो चाहिँ अत्यन्त आवश्यक क्याम्पेनहरू तिनवटा क्याम्पेनमा चाहिँ के हुन्छ भने एउटा चाहिँ भिजिट नेपाल, एउटा चाहिँ नेपाल फेस्टिभल गर्नुपर्ने जसले चाहिँ विदेशीहरूलाई चाहिँ चिनाउन सकोस्, र अर्को चाहिँ यो बुद्ध नेपाल भनेर चाहिँ होइन, नेपाल फेस्टिभल, बुद्ध नेपाल होइन, किनभने हामीले यो पनि सेल गर्नुपर्ने हुन्छ, किनभने अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चा पनि भइरहेको अवस्था र हाम्रो अपिल पनि गर्नुपर्ने बुद्ध नेपाल र एभरेस्ट डे भनेर होइन, यो तिनवटा धरोहरहरू हाम्रो चाहिँ प्रमुख एजेन्डाहरूलाई चाहिँ एनसिसीहरूलाई चाहिँ यसलाई फुलफिल गर्नको लागि चाहिँ उहाँहरूलाई हामी चाहिँ प्रेस गर्नेछौँ।
हजुर। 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 हजुर।
र त्यसको चाहिँ के हुन्छ भने यसबाट चाहिँ आएका मान्छेहरू चिनेर नेपाललाई चाहिँ चिनेर आउनुभएकाहरूलाई चाहिँ अनि हामीले के गर्छौँ भने नेपाल जानको लागि चाहिँ प्रमोट गर्छौँ होइन।
हो।
अनि हाम्रो स्पेसल ब्याच छ, त्यो ब्याच हामी दिन लगाउँछौँ।
हजुर। हजुर।
अनि यो ब्याच लगाएर गएको खण्डमा तपाईँ चाहिँ अथोराइज एउटा चाहिँ टुरिस्ट बन्नुहुन्छ कि हामीबाट चाहिँ पठाइएको र तपाईँले चाहिँ विशेष फेसिलिटीहरू पाउनुहुन्छ भनेर उहाँलाई चाहिँ, किनभने टुरिज्ममा सबभन्दा ठुलो चाहिँ हाइजेनिक र सेफनेस नै हुन्छ।
हजुर। हजुर।
मान्छेहरू तपाईँ विदेश जाँदै हुनुहुन्छ भने लुटिन्छ, ठगिन्छ अथवा चाहिँ यहाँ यस्तो किसिमको चाहिँ बदव्यवहार हुन्छ भने तपाईँ जान चाहनुहुन्न होइन। अब हाम्रो देश त पहिले नै अतिथि देवो भव भनेर चाहिँ चिनिएको देश, त्यसमा पनि हामी आतिथ्यलाई यति ठुलो रूपमा चाहिँ क्याम्पेन गरौँ भनेर यसलाई चाहिँ सुरु गरेका छौँ।
हो हो। हजुर।
अनि चाहिँ तिनवटा साथी घर पठायौँ, एकजनाले चाहिँ तिनवटा पठायौँ भने 50 लाख नेपाली छ ल्याएको छौँ, त्यसको 10% पठायो भने पनि त्यसको ठुलो सङ्ख्यामा हामीले मिट गर्न सक्छौँ। र 2017 सालको अन्तिमसम्म चाहिँ यो 8 लाखबाट चाहिँ 16 लाख पुर्याउने चाहिँ लक्ष्यले चाहिँ यसलाई चाहिँ यो चाहिँ क्याम्पेन सुरु भएको छ। यसमा सबैलाई म आह्वान पनि गर्न चाहन्छु, अब तपाईँ हामीले चाहिँ होइन यस्तो गरौँ, लगानी गरौँ, यो भन्दा पनि कृपा गरेर एकपल्ट नेपाल गइदिनुहोस् भनेर।
हजुर।
अनि उहाँहरूलाई हामी चाहिँ नेपालमा चाहिँ आतिथ्य डेलिभर गर्छौँ।
हजुर।
त्यो आतिथ्यले चाहिँ उहाँहरूलाई यति चाहिँ ऊ फिलिङ होस् कि नेपालमा केही छैन तर आतिथ्य चाहिँ गजबसँग पाइन्छ है, यता फर्किए पनि मान्छेले नमस्ते, उता फर्किए पनि नमस्ते, हाँसेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई welcome गर्नुहुन्छ भन्ने चाहिँ हामी त्यो डेलिभर गर्न सक्यौँ भने संसारका होइन टुरिस्टहरूले चाहिँ उहाँहरू नै भोलि हाम्रो चाहिँ संवाहक बन्नुहुन्छ कि नेपाल जानको लागि होइन।
हजुर। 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 म हजुर यहाँलाई थोरै रोक्छु, तर यत्रो सङ्ख्यामा, अलिक ठुलो सङ्ख्यामा टुरिस्टहरू गयो भने त हामीसँग भएको स्ट्रक्चर जुन पूर्वाधार छ नि, होटल अब एयरपोर्टदेखि लिएर त्यसमा पनि अभावहरू छ। त्यसको चाहिँ कुन कुन कुरालाई सुधार गर्नुपर्ने, तत्काल सुधार गर्नुपर्ने आवश्यकता छ, के देख्नुहुन्छ?
पहिलो कुरो त रुमै छैन हामीसँग होइन। अब त्यो कस्तो हुन्छ त्यो चाहिँ त्यसलाई चाहिँ कस्तो हुन्छ भने म चाहिँ अलिकति त्यो एग्रेसिभली नै जान चाहन्छु होइन। अब चाहिँ चिकन पहिला कि एग पहिला भने जस्तो, के अरे चुइम भने जस्तो त्यो हुन जान्छ होइन। सबै हामी इन्फ्रास्ट्रक्चर तयार गरेर चाहिँ अब टुरिस्ट आओ भन्यो भने होइन यो ढिलो हुन्छ होइन। तपाईँलाई थाहा छ चाहिँ हाम्रो मेकानिजम होइन।
हजुर।
अब के गर्ने भने प्राइभेट सेक्टरलाई नै गर्ने नि, एउटा चाहिँ 10 रुमको चाहिँ के अरे 20 रुमको चाहिँ कोठा भएको चाहिँ एउटा चाहिँ होटल ओनर हुनुहुन्छ भने उहाँका चाहिँ मारामार मान्छे आउनु थाल्यो भने उहाँले आफैले डेभलप गर्नुहुन्छ होइन।
हजुर। ओहो।
पहिलो चरणमा उहाँले चाहिँ टेन्ट नै राख्नु होला होइन, दोस्रो चरणमा त्यसलाई चाहिँ रुममा बदल्नु होला होइन।
ओहो। हजुर। हजुर।
अनि चाहिँ त्यो यतापट्टि चाहिँ त्यो बिग्रेको बाटो छ जहाँ चाहिँ टुरिस्ट जान चाहिँ मन पराउँदैनन्, उतापट्टि चाहिँ बनाएको बाटो छ भने त्यो पब्लिकले नै त्यसलाई चाहिँ ओहो हामी कहाँ चाहिँ टुरिस्ट आएन भने चाहिँ बनाउँछन् कि होइन।
हजुर। ओहो।
त्यसमा हामी सरकारको मात्रै मुख ताकेर अथवा चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि मात्रै चाहिँ नभनिकन होइन, पहिला हामी चाहिँ पठाइदिने, अनि त्यसपछि त्यो necessity is the mother of invention भने जस्तो त्यो नेसेसिटीले नै क्रिएट गरोस् कि होइन, त्यसलाई चाहिँ त्यो इन्भेन्सनको लागि चाहिँ क्रिएट गरोस् होइन।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ सबभन्दा पहिला हामी चाहिँ टुरिस्ट पठाउनै लागौँ जसरी हुन्छ, त्यसको लागि चाहिँ म चाहिँ फोर्स गर्न चाहन्छु सबै साथीहरूलाई।
हजुर। हजुर। फेरि तपाईँको म फेरि तपाईँले गर्नुभएकै कामहरूको बारेमा थोरै जोड्न चाहन्छु। यो हेटौँडा काठमाडौँ यो जुन सुरुङ मार्गको काम गर्ने पूर्वाधार विकास कम्पनीको पनि यहाँ अध्यक्ष हुनुभएको छ। पछिल्लो उपलब्धि के रह्यो तपाईँ आइसकेपछि बताइदिनुहोस्।
तत्काल हेर्नुहोस्, अब हुन त हामी त अब मलाई नै विश्वास गरेर त्यहाँ चाहिँ थुप्रो दिग्गज साथीहरू र धेरै अनुभव बटुलेर यसलाई चाहिँ यहाँसम्म ल्याइपुर्याउनु भएका चाहिँ एकदम चाहिँ दिग्गज दिग्गज साथीहरू त्यसमा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो र अझै पनि बोर्ड डाइरेक्टर भएर चाहिँ बस्नु भएको छ।
हजुर। हजुर।
उहाँहरूको बिचमा चाहिँ अब मलाई चाहिँ ल्याउनुको प्रमुख उद्देश्य पनि के हो भने अब अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ छवि पनि बनाएको अथवा चाहिँ यो एनआरएनको चाहिँ नेटवर्क चाहिँ भएको मान्छे जसले चाहिँ र अन्तर्राष्ट्र पनि बुझेको जसले चाहिँ यसलाई चाहिँ काम गर्न सक्छ भन्ने चाहिँ उहाँहरूको विश्वासको भरमा चाहिँ म आएको छु, मलाई जिम्मेवारी दिनुभएको छ होइन।
हजुर। हजुर।
अब त्यो मैले पनि ठुलो एकदम चाहिँ त्यसलाई चाहिँ वहन पनि गरेको छु, यसको चाहिँ मैले चाहिँ यसलाई डेलिभर नै गर्नुपर्छ भन्ने नै।
हजुर। हजुर। हजुर।
र गभर्मेन्टका विभिन्न पक्षहरूमा पनि मैले चाहिँ गएर चाहिँ उहाँहरूलाई चाहिँ कुरा राखेँ, उहाँहरू धेरै चाहिँ पोजिटिभ हुनुभएको छ होइन। त्यो पहिलो यो यी चिजहरू अनि हामीले चाहिँ यो फाइनान्सरहरू खोज्ने अथवा चाहिँ इपिसी कन्ट्र्याक्टरहरू होइन जसले चाहिँ यसलाई चाहिँ बनाउन सक्छन् होइन, यी फिजिबिलिटी स्टडीहरू गर्न सक्छन्, ती अर्गनाइजेसनहरूसँग हाम्रो डे टु डे हामी चाहिँ रातौँ दिन लागेर यसलाई चाहिँ गरिरहेको छौँ होइन।
हजुर। हजुर।
अब यो
हजुर।
अनि यो धेरै यस्ता उहरूमा लाग्दा लाग्दै पनि अब यसले चाहिँ अझै पनि यसको मूर्त रूप पाउन सकेको अवस्था छ।
हजुर।
र पछिल्लो चरणको डेभलपमेन्ट भनेर तपाईँहरूले के देख्न सक्नुहुन्छ भने जबसम्म यो चाहिँ बुट भनेको कस्तो हुन्छ भने बिल्ड ओन अपरेट टर्न के 34 वर्षसम्म हामीले बनाएर सरकारलाई नै दिने, सरकारको सम्पत्ति हामीले बनाइदिएर 34 वर्ष उपभोग गरेर सरकारलाई फेरि फिर्ता दिने भनेपछि यो सरकारकै प्रपर्टी हामीले बनाइरहेको छौँ होइन।
हजुर। हजुर। हो।
यो चाहिँ मोडलमा हामीले बनाएको हुनाले सरकार चाहिँ पोजिटिभ हुनुपर्छ। हिजोको दिनहरूमा त्यति पोजिटिभ भएको देखिया थिएन र सरकारलाई आफ्नो बजेटमा इन्डोर्स गर्नुहोस् भनेर हाम्रो ठुलो चाहिँ पहल थियो र मौकाले अब अथवा चाहिँ हामी चाहिँ लक्की ठान्छौँ।
हजुर। हजुर।
तपाईँहरूले पनि सुन्नुभयो होइन, सरकारको राष्ट्रिय, नेपाल सरकारको राष्ट्रिय बजेटमा हामीलाई चाहिँ इन्डोर्स गर्नुभएको छ काठमाडौँ हेटौँडा सूर्यमार्गको लागि सरकारले सकेसम्म सहयोग गर्ने भनेर होइन।
हजुर। हजुर। हजुर।
सबभन्दा ठुलो उपलब्धि भनेको यो नै हो होइन। अब किनभने तपाईँहरूलाई पनि इन्टरनेसनल इन्भेस्टरहरूलाई चाहिँ सरकारको तपाईँको के ग्यारेन्टी छ भनेर चाहिँ त्यो सोधाइ हुन्छ। यो वर्डलाई नै हामीले ट्याप गरेर अहिले चाहिँ इन्टरनेसनल मार्केटहरू ठुलो गरेका छौँ।
हजुर।
धेरै साथीहरू, धेरै अब उनीहरू धेरै इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू पनि अब अहिले चाहिँ यसलाई धेरै अगाडि चाहिँ बढिसकेको अवस्था छ।
हजुर।
र यो यत्रो अर्गनाइजेसन हेर्नुहोस् होइन, 55 अर्ब भनेको आजको दिनमा नेपालको प्राइभेट सेक्टरले गरेको सबभन्दा ठुलो चाहिँ प्रोजेक्ट हो यो होइन।
हजुर। हो।
55 अर्बको प्रोजेक्ट जुन त्यसको चाहिँ मैले जिम्मेवारी लिएको छु।
हजुर।
55 अर्बको प्रोजेक्टको चाहिँ म चेयरम्यान हुँदाखेरि पनि सबै साथीहरूले के भनेको थियो भने तपाईँ पत्रकार सम्मेलन गर्नुहोस् होइन, तपाईँले यसलाई चाहिँ प्रस्ट्याउनुहोस् भनेर चाहिँ आउँदाखेरि पनि मैले के भने होइन हाम्रो धेरै भए होइन, पत्रकार सम्मेलनहरू पनि धेरै भयो।
हजुर। हजुर।
जब एक्सनमा आएर होइन डोजर चल्दैन तबसम्म म चाहिँ यसलाई चाहिँ मिडियामा आउँदिनँ भनेर चाहिँ लागेको पनि छु होइन।
हजुर।
अब त्यति अब त्यो अवस्थासम्ममा चाहिँ अब यहाँभित्र भएका चिजहरूलाई पनि मैले चाहिँ यो यही चरणमा पुगेको छ अथवा यो यहाँसम्म पुगेको छ भनेर तपाईँहरूलाई चाहिँ म अहिले चाहिँ प्रस्ट्याउन सक्ने चाहिँ अवस्थामा नभए हुनाले यो चाहिँ अत्यन्तै अगाडि बढिसकेको छ होइन।
हजुर। हजुर। ओहो।
यसले चाहिँ ठुलो माइलस्टोन लिइसकेको छ होइन।
हजुर।
यतिसम्म नबढाए भए सरकारले पनि हामीलाई चाहिँ होइन यो इङ्गित गरेर हामीलाई चाहिँ यो बजेटमा चाहिँ इन्डोर्स गर्दैन।
हजुर। ओहो।
यसबाट बुझ्नुपर्छ कि तपाईँहरूले यो चाहिँ धेरै अगाडि बढिसकेको छ।
हजुर।
म यसको यो यसले नेपालको राष्ट्रको चाहिँ भविष्य नै परिवर्तन गर्ने यो प्रोजेक्ट हो होइन।
हजुर।
यसमा तपाईँहरूको पनि अब अहिले व्यक्तिगत होइन पुँजीगत रूपमा चाहिँ साथ नभए पनि मानसिक रूपमा तपाईँहरूले चाहिँ होस्टेमा हँसिदिनु हुनलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।
यति ठुलो प्रोजेक्ट भन्नुभयो, नेपालमा त ठुल्ठुला प्रोजेक्ट बनाउँदा त ठुलो ठुलो राजनीतिक दलहरूको साथ चाहिन्छ। तपाईँको जापानमा यति लामो समयसम्म काम गरेको अनुभव सजिलो जस्तो लाग्छ नेपालमा काम गर्नलाई?
अनि यसमा हाम्रो के छ भने बोर्ड मेम्बरमा होइन, यसमा तिनटै दलका प्रमुख दलका चाहिँ यसमा चाहिँ ऊ हुनुहुन्छ, चारवटै दलका भन्नु होइन, बोर्ड मेम्बर नै हुनुहुन्छ र उहाँहरूलाई यो जिम्मा दिएको छ कि आफ्नो आफ्नो चाहिँ दलहरूलाई चाहिँ कन्भिन्स गर्नको लागि भूमिका खेल्नुहोस् होइन।
कस्तो फेस गर्नु भएको छ? हजुर। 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 प्रमुख राजनीतिक दलका। हजुर। हजुर।
र जुन सरकार आउँदाखेरि पनि किनभने राष्ट्रिय प्रोजेक्ट भए हुनाले होइन, राष्ट्रिय प्रोजेक्ट भए हुनाले कुनै कसैको चाहिँ प्याउ नभए हुनाले होइन, यसलाई चाहिँ सबैको चाहिँ समर्थन र साथ हुनुपर्ने हुनाले यो चेक एन्ड ब्यालेन्स हामीले चाहिँ राखेका छौँ यसलाई।
हजुर। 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 अब छोटकरीमा लगभग अन्तिम चरणमा छौँ। यो धेरै प्रश्नहरू हामीकहाँ आइराखेको छ। तपाईँलाई दुईटा प्रश्न, एउटा फेरि प्रश्न दोहोरिएर आयो, 17 महिनासम्म भूकम्प पीडितको रकम नेपाल नपठाएर जापानमै किन राख्न दिनुभयो? यहाँ पनि एउटा त्यो जुन अभियानको संयोजक हुनुहुन्थ्यो एउटा, र अर्को चाहिँ भूकम्पले यो जुन पर्यटन जुन पर्यटकहरू जाने एरियामा असर नपरेको ठाउँमा पनि परेको भन्ने खालको भ्रम सिर्जना गरिएको छ। यसलाई चाहिँ चिर्नलाई, उनीहरूलाई सन्देश पुर्याउनलाई के के कसरी पहल गर्न सकिन्छ? दुईटा क्वेसन यो।
यो मिडिया नै हो होइन। पहिलो कुरो यो अघिको कुरामा पनि के छ भने यो पहिलो चरणमा हामीले चाहिँ पठाएकै हौँ होइन।
हजुर। हजुर।
अब 3 करोड चाहिँ यहाँबाट चाहिँ म जुन त्यसको चाहिँ संयोजक पनि थिएँ होइन, अनि सबै साथीहरूलाई चाहिँ हामीले चाहिँ कन्भिन्स गऱ्यौँ।
हजुर।
हाम्रो मेकानिजम थ्रु जानुपर्छ भन्दाखेरि हामीले अब एनआरएनले फिल्डमा यसले चाहिँ एउटा चाहिँ मेकानिजम तयार गरिसकेको छ भनेर हामीले चाहिँ त्यो पहिलो चरणमा चाहिँ हामीले लगानी गऱ्यौँ होइन।
हजुर। हजुर। हजुर।
त्यसपछि के भयो भने दोस्रो उसमा यहाँ जापानवासी, किनभने यो कुनै एउटा सङ्गठनले चाहिँ नउठाएको हुनाले चाहिँ जापानवासी अलमोस्ट 50 सङ्गठनको चाहिँ संयोजकको रूपमा चाहिँ म कार्यरत थिएँ त्यति बेला होइन।
नेपालीहरूले, हजुर। हजुर।
अनि अब सबैहरूको सल्लाह के भयो भने ठिक छ हामी त पठाउँछौँ, तर त्यो हामीले चाहिँ पठाएको एउटा चाहिँ त्यसको इन्डोर्स त हुनु पऱ्यो नि, सिम्बोलिक एउटा चाहिँ नाम रहनु पऱ्यो, जस्तो चाहिँ जापान भिलेज अथवा केही बनोस् भन्ने चाहिँ उहाँहरूको चाहना थियो।
हजुर। हजुर।
मैले पनि पहल गरिरहेको छु त्यसको त्यस्तो किसिमको एउटा इन्डोर्स भएको खण्डमा भनेर मैले तैपनि उहाँहरूलाई चाहिँ यसमा एउटा मेन स्ट्रिममै एनआरएन कोही उसबाट चाहिँ जाउँ भनेर चाहिँ मैले पहल त गरिरहेको पनि हो।
हजुर। हजुर।
तैपनि उहाँहरूको यसलाई अब हामीले चाहिँ पठायौँ भन्ने भयो भने इन्टरनेसनल कम्पिटिसन जस्तो पनि हुन्छ र अझै 25वटा घर बनाउनेले 50वटा घर बनाउला, अनि त्यो भयो भने हाम्रो मेन एनआरएनले चाहिँ सोचेको 1000वटा घर बनाउन पनि सहिलो हुने होइन।
हजुर। हजुर। हजुर।
त्यो चिजहरूमा त्यो मेकानिजम डेभलपकै लागि नै टाइम लाग्यो र अब उता गइसकेपछि के हुन्छ भन्ने चाहिँ त्यही थियो।
हजुर।
अब अविश्वास भनौँ न, अब हाम्रो चाहिँ अब सरकारप्रति भनौँ अथवा मेकानिजमप्रति नै अविश्वासले गर्दाखेरि उता चाहिँ तुरुन्तै पठाउन नसकिया पनि अनि र अब जानु जानु छ भने अब यहाँ सबैले उठाएको पैसा हो होइन भनेर सबैको रोहबरमा यहाँ एउटा चाहिँ आफ्नै एउटा चाहिँ यो यहाँ हुलाक ब्याङ्कमा पोस्ट ब्याङ्कमा चाहिँ चाहिँ खाता खोलेको छ र त्यही ब्याङ्कमा नै सुरक्षित छ।
हजुर। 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 हजुर।
जसको चाहिँ यो एनआरएनको चाहिँ रोहोभरमा चाहिँ त्यो खातामा छ। अब विदेश गएर फेरि यहाँ कस्तो हुन्छ भने यो पैसाको पनि यो जापानिज येनको उतार चढाव होइन, बढाव होइन, कहिले चाहिँ पहिला पठाउँदा फेरि चाहिँ कम पैसा नेपाली बन्ने र अहिले हामीले तत्काल यो चाहिँ कुरा उठाएको पनि त्यही नै थियो।
ओहो, हजुर,
अब यति बेला चाहिँ ठ्याक्क घटेको छ र राम्रो प्राइस पाउने अवस्था छ र पठाउँ भनेर चाहिँ प्रोसेसमा जाने अवस्थामा चाहिँ हाम्रो चाहिँ यो बनेको छ।
ओहो, हजुर, हजुर, हजुर। तर त्यही यो एक खालको शुभेच्छुकहरू भनौँ, यहाँको शुभेच्छुकहरू जापानवासी नेपालीहरूकै तर्फबाट यत्रो समयसम्म पैसा राख्दाखेरि त्यसले काम नगर्दाखेरि प्रश्न उठ्नु स्वाभाविक हो भन्ने हिसाबले चाहिँ कोही कुराहरू राखिरहेकोले मैले यहाँलाई यो क्वेसन प्रश्न राखेको हो। अब अर्को क्वेसन राखेको थिएँ मैले, यो जुन भूकम्पले क्षति भयो नेपालमा, ठुलो विनाश भयो भन्ने खालको, सबै एरियामा विनाश भयो भन्ने खालको जुन एउटा भ्रम सिर्जना गरिएको छ, त्यत्र नेपालको विभिन्न क्षेत्रमा जाने पर्यटकहरू अहिले जान छोड्नु भएको छ, त्यो सबै ठाउँमा चाहिँ भूकम्पले असर गरेको छैन भनेर कसरी चाहिँ हामीले सन्देश दिन सक्छौँ?
यसलाई मिडियामै हो। हेर्नुहोस् तपाईँ, हामी जापानमा बस्दाखेरि पनि यहाँ सुनामी जाँदाखेरि के हो भने अलमोस्ट जापान चाहिँ सबै चाहिँ डुब्यो रे भन्ने चाहिँ जुन गएको थियो होइन, त्यो त्यस्तै चाहिँ पछि यहाँका मिडियाहरू अथवा चाहिँ सबै अन्तर्राष्ट्रिय पिपलहरूले त्यसलाई चाहिँ पत्रिकाहरूमा आयो नै केही पनि भएको छैन।
हजुर,
हाम्रो ट्रेकिङ रुटहरू अलमोस्ट सबै सेफ छन् र कुनै पनि एउटा चाहिँ बिग्रेको अवस्था छैन होइन।
हजुर,
हाम्रो यो चाहिँ धरोहर भन्छ नि, यो के अरे यो हाम्रो यो
हजुर,
होइन हाम्रो के भन्छ यो जोग्राफिकल हेरिटेजमा परेको होइन, हाम्रो चाहिँ यो चाहिँ हेरिटेजहरू नै जम्मा दुईवटा मात्रै होइन, विश्व सम्पदाका चिजहरू नै हाम्रो चाहिँ यो 9वटा मध्ये 7वटा मध्येमा जम्मा दुईवटालाई मात्रै चाहिँ क्षतिग्रस्त भएको र तिनीहरू पनि अलमोस्ट यिनीहरूलाई चाहिँ रिभाइभ गर्ने चाहिँ चरणमा पुगिसकेको चाहिँ अवस्था छ।
पूर्वाधार, हजुर, हेरिटेज, हजुर, विश्व सम्पदा सूचक, हजुर, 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 हजुर,
यो भनेपछि त्यत्रो हाम्रा चाहिँ सम्पदाहरू त केही भएका छैनन् भने अरू प्राकृतिक सम्पदाहरूमा त्यत्रो ठुलो असर पनि परेको छैन र स्टिल नेपाल सेफ छ।
हजुर, छैन, हजुर,
र विशेषज्ञहरूले के भनेका छन् भने एउटा ठुलो भूकम्प आएपछि होइन तत्काल त्यस्तो ठुलो चाहिँ भूकम्प आउँदैन भन्ने चाहिँ सबैको एउटा चाहिँ त्यो मान्यता पनि रहेछ।
हजुर, हजुर, हजुर,
त्यसले गर्दाखेरि हामी सेफ छौँ भनेर चाहिँ अब अहिले चाहिँ मिडिया पनि यति सजिलो भइरहेछ कि होइन, अब चाहिँ फेसबुक छ होइन, ट्विटर छन् होइन, अब चाहिँ यीहरूबाट यो सोसियल मिडियाहरूबाट पनि होइन we are safe भनेर अब चाहिँ साथीहरू चाहिँ नेपाल जाँदाखेरि पनि जहाँ चाहिँ बिग्रिया भनेको छ त्यहाँ चाहिँ यसो चाहिँ आफूले चाहिँ पिस गरेको चाहिँ फोटोहरू राख्ने, हाँसेको चाहिँ नेपाल चाहिँ अलमोस्ट होइन यसले चाहिँ रिभाइभ गरिसकेको छ होइन।
सबैले सबैतिरबाट भ्रम चिर्नुपर्छ। हजुर, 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 हजुर।
ती चिजहरूमा चाहिँ अलिकति फोकस गर्दाखेरि चाहिँ यसले म्यासेज चाहिँ राम्रो जान्छ भन्ने चाहिँ सोचाइ छ।
अनि म छोटो फेरि अर्को एउटा प्रश्न आयो, बीबी एयरवेज जुन तपाईँले यहाँले सुरु गर्नुभएको थियो, यो चाहिँ चढेर नेपाल कहिले जान पाइन्छ भन्ने प्रश्नहरू आएको छ।
हामी प्रोसेसमा छौँ। हेर्नुहोस्, 2012 सालमा यो स्टार्ट गरे हो।
हजुर, कति समय लाग्ला छोटोमा बताइदिनु।
यो चाहिँ 2012 सालमा हामीले चाहिँ गभर्मेन्टलाई के भनेको थियौँ, लाइसेन्स दिनुहोस्, म 6 महिनामा उडाउँछु भनेको थियौँ।
हजुर,
हामीले उडाएर देखायौँ होइन।
हजुर,
तर चाहिँ हामीले हाम्रो माग के थियो भने विदेशी एयरलाइन्सलाई जुन फेसिलिटी दिनुहुन्छ होइन त्यो राष्ट्रिय एयरलाइन्सलाई दिनुहोस्, किनभने राष्ट्रिय एयरलाइन्सको नेसनल एयरलाइन्सको चाहिँ टिकट काट्दाखेरि त्यो पैसा नेपालमा बस्छ।
हजुर, हजुर,
तपाईँले कतार एयरवेज काट्नु पनि कतार जान्छ कि होइन, त्यो अरबौँ डलर चाहिँ नेपालको चाहिँ विदेश गइरहेको अवस्था छ यसलाई चाहिँ।
हजुर,
तर हाम्रो चाहिँ कस्तो मेकानिजम छ भने हामी विदेशी एयरलाइन्सलाई भन्दा हामीलाई कम फेसिलिटी भएको अवस्था छ कि होइन। त्यो कारणले गर्दाखेरि हाम्रो माग थियो, तर चाहिँ नेपाल गभर्मेन्टले चाहिँ पुर्याउन सकेन, किनभने त्यहाँ पनि ठुलो यत्रो लामो वर्षदेखि चाहिँ भइरहेको मेकानिजमलाई हाम्रो तुरुन्तै हाम्रो मागलाई पुर्याउन नसकेको कारणले गर्दाखेरि हामी विदेशी एयरलाइन्सले कम्पिटिसन गर्न चाहिँ असमर्थ भयौँ र छोडेको अवस्था छ।
हजुर,
र हामीले चाहिँ के गर्नु, नयाँ किसिमको चाहिँ फ्लिट जसले चाहिँ कम्पिटिसन गर्दाखेरि पनि कम सस्तोमा चाहिँ गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
हजुर,
र मलाई लाग्छ एक वर्षभित्रमा हामीले यसलाई फेरि रिभाइभ गराउँछौँ भन्ने चाहिँ हाम्रो चाहिँ चाहना छ।
हजुर। जस्तो कार्यक्रमको अन्त्यमा छौँ, आगामी निर्वाचनको लागि यहाँ पनि अध्यक्षको प्रत्याशी अघि पनि मैले प्रश्न राखेँ, यदि चुनावमा जानुहुन्छ भने के कस्तो रणनीति र कसरी जाँदै हुनुहुन्छ छोटकरीमा र अन्त्यमा केही भन्न मन लागेको कुरा।
मैले त अघि नै भनिसकेँ, म त अभियानको भएको मान्छे हो हेर्नुहोस् होइन। यसमा मैले अहिले नै म यसरी चाहिँ म जान्छु अथवा यसरी हिँड्छु भनेर होइन कि होइन।
हजुर,
अब म त के गर्छु भने म यो टोटल्ली यो चाहिँ अर्गनाइजेसनमा आफू चाहिँ डेभोटी भएर लागेको छु होइन। चाहिँ म दिन रात म एनआरएन साथीहरूलाई चाहिँ भेट्छु, उहाँहरूलाई चाहिँ इम्पावर गराउँछु होइन। अब बिजनेसमा नेपाली कम्युनिटीहरूको हामी चाहिँ पहिलो जेनेरेसन हो कि जसले चाहिँ अलिकति केही गरौँ भनेर लागेका छौँ। हामीले त पहिला त विदेशमा प्लेन चढ्न, म त योभन्दा त के अरे यहाँ जापान आउनुभन्दा पहिला त प्लेन पनि चढाएको थिइनँ होइन। त्यस्ता मान्छेहरू यहाँ आएर चाहिँ विदेशमा हामीले के गर्न खोजेका छौँ होइन। अब यी सबै साथीहरूको लोकालिटी पनि त्यही नै हो होइन।
हो,
अब हाम्रो यो पहिलो जेनेरेसनमा एउटा चाहिँ सौहार्दपूर्ण वातावरण बनाउने, एकता युनिटी कायम गराउने र एकअर्कालाई चाहिँ इम्पावर गराएर चाहिँ को चाहिँ कति आज 5% चाहिँ सक्सेस छ भने उसलाई 10% कसरी बनाउने अथवा 20% कसरी सक्सेस बनाउने र इन्टरनेसनल मार्केटमा चाहिँ कम्पिटिसन गर्ने नेपाली बनोस्।
हजुर
म चाहिँ प्रत्येकलाई भन्छु होइन, म जोसँग मसँग सल्लाह लिन आउनुहुन्छ भने तपाईँले यस्तो गर्नुभएको छ भने यसरी चाहिँ अगाडि बढ्नुहोस्, अझ राम्रो हुन्छ भनेर आफूले जाने बुझेका।
हजुर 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 हजुर
फेरि म नै 100% त हुन्न, तैपनि आजको दिनहरूमा मैले बनाएको, मैले चाहिँ गरेको चाहिँ अनुभवको चाहिँ सेयरहरू चाहिँ म सबैलाई चाहिँ गरेर चाहिँ कमसेकम अगाडि बढ्नु भन्ने चाहिँ यही अभियानमा लागिरहेको छु।
हजुर हजुर
अब यसमा अब मलाई चाहिँ अब चाहिँ कुनै अर्गनाइजेसनको अब अथवा चाहिँ म जुन अहिले स्ट्रिममा लागिरहेको छु होइन, यसमा चाहिँ कसैले नेतृत्वको लागि चाहिँ तपाईँ आइदिनुपर्छ भन्ने सबैको चाहिँ चाहना र सबैले चाहिँ यसलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने अब संस्था समयको माग अनुसार अब त्यो चाहिँ एकदम राइट र चाहिँ एप्रोप्रिएट छ भने अब त्यसलाई चाहिँ म नकार्न चाहिँ मिल्दैन भन्ने चाहिँ मैले सोचेको छु।
हजुर हजुर, धन्यवाद।